चैत 28 र 29 गते ग्रहको यस्तो स्थिति बनेको छ जहाँनिर 6 राशिलाई धन, सुख र सफलता मिल्नेछ भने 3 राशिलाई दुःख, क्लेश, कष्ट हुने देखिएको छ। 3 राशिलाई सावधान रहनुपर्ने देखिएको छ। विभिन्न कुराको अप्ठ्यारोको सङ्केत देखिएको छ। तपाईको राशि कुन हो? अवश्यमेव कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष युट्युब च्यानल। आज हामीहरू तपाईहरूमाझ चैत 28 र 29 गतेको यो विशेष राशिफल प्रस्तुत गर्न लागेका छौँ। जुन हामीले प्रस्तुत गर्न लागेको राशिफल चन्द्रमाको ग्रह गोचरमा आधारित रहेको छ। चन्द्रमा मनसो जातः भनिएको छ। चन्द्रमा मनकारक ग्रह हो। त्यसैले यो दैनिक राशिफलमा, यो एक दुई दिनको राशिफलमा यो चन्द्रमा अत्यन्त छिटो परिवर्तन हुने भएको कारणले यसले मनलाई अत्यन्त छिटो प्रभाव पार्ने भएका कारणले यो चन्द्रमाको विशेष प्रभाव रहन्छ। र चन्द्रमा जब आफ्नो एउटा राशिलाई परिवर्तन गरेर अर्को राशिमा जाँदछ, जब राशि परिवर्तन गर्दछ तब विश्व ब्रह्माण्डलाई नै यसले एउटा विशेष प्रभाव पारेको हुन्छ। त्यसमध्ये 12वटा राशिहरूमा कुनै राशिमा सकारात्मक प्रभाव त कुनै राशिमा नकारात्मक प्रभाव र कुनै राशिमा तटस्थ किसिमको प्रभाव यसले पारेको हुन्छ। आज हामीहरू ती सबैभन्दा पहिला ती भाग्यमानी अत्यन्तै राम्रो रहेका 6 राशिको विषयमा चर्चा गर्छौँ अनि अप्ठ्यारो रहेका 3 राशिको विषयमा चर्चा गर्नेछौँ। अनि नराम्रो रहेका राशिले के उपाय गर्दाखेरि बेस्ट हुन्छ त्यो उपाय पनि बताउनेछौँ। अनि चैत 30 गते वरुथिनी एकादशी व्रत पर्न गएको छ, यसको विषयमा पनि संक्षिप्त रूपमा तपाईलाई बताउनेछौँ। सबैभन्दा पहिला त यो 28 र 29 गते ग्रहले अत्यन्तै राम्रो चाहिँ फल दिने राशिको विषयमा चर्चा गरौँ। पहिलो राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि 28 र 29 गते अत्यन्तै शुभ रहेको छ। स्वास्थ्यमा आएका समस्याहरू तपाईँका हट्नेछन्, मन प्रसन्न रहनेछ, साथीभाइ इष्टमित्रहरूले तपाईँलाई सहयोग गर्नेछन्, मेवा मिष्ठान्नहरू प्राप्त हुने दिन तपाईँका लागि यो दिन रहेको छ। मकर राशिका लागि जे होस् खुसीको समय, खुसीको चाहिँ साथ यो दुई दिन बित्ने देखिएको छ। दोस्रो परम भाग्यमानी राशि अत्यन्तै यो 28 र 29 मा अत्यन्तै लाभ हुने राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 28 र 29 गते तपाईँको पराक्रममा वृद्धि हुनेछ। तपाईँले कुनै विशेष कामहरू सुरु गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ, तपाईँले आफ्नो मित्रतालाई बढाउन सक्नुहुनेछ, कुनै विशेष काममा तपाईँ जोडिन सक्नुहुन्छ र तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको मेहनतले तपाईँलाई सफलता दिन्छ भन्ने किसिमको योग छ। साथै यहाँनिर तपाईँलाई माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा पनि प्राप्त हुने, धन आय आम्दानीका स्रोतहरू बढ्ने, पार्टनरसिपमा तपाईँलाई लाभ हुने सङ्केत देखिएको छ। सानोतिनो यात्राको योग यहाँनिर वृश्चिक राशिलाई देखिएको छ। यस अर्थमा वृश्चिक राशिका लागि यो दिन राम्रो रहेको छ। त्यस्तै गरेर अर्को परम सौभाग्यशाली भाग्यमानी राशि रहेको छ जसलाई अत्यन्तै राम्रो फल प्राप्ति हुँदैछ। चैत्र 28 र 29 गतेको ग्रह गोचरले सिंह राशि हुने महानुभावहरूलाई पनि एउटा राम्रो सङ्केत देखाएको छ। सिंह राशि हुने महानुभावहरूका लागि जुन किसिमबाट शत्रु वैरीहरूले सताइरहेका थिए, मुद्दा मामला जस्तो विषय ऋणले सताइरहेको थियो भने अब यति बेला तपाईँलाई आफ्नो ससुराली पक्षबाट अथवा भनौँ आफ्नो माइती पक्षबाट, आफ्नो घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ, जसले गर्दाखेरि तपाईँ शत्रु वैरीको वाद विवाद, मुद्दा मामला, शत्रु वैरीहरूले सताएका थिए इत्यादि कुराहरूमा अलिकति राहत मिल्नेछ। त्यो समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ र ससुरालीबाट सहयोग साथै तपाईँलाई आर्थिक रूपमा पनि तपाईँको उन्नति प्रगति हुने देखिन्छ। तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्। तपाईँको सरुवा बढुवाको योगहरू पनि बनिराखेको छ भने तपाईँको धन आय आम्दानीका स्रोतहरू पनि बढ्ने देखिएको छ। सिंह राशिका लागि मेवा मिष्ठान्न प्राप्त हुने, काम सम्पन्न हुने खालको दिन यहाँनिर 28 र 29 गते रहेको छ। त्यस्तै गरेर चैत्र 28 र 29 गते अत्यन्तै राम्रो रहेको चारौं राशि जसलाई धन सुख सफलता मिल्दैछ त्यो राशि हो मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि विभिन्न किसिमको क्षेत्रहरूबाट लाभ हुने, मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त हुन सक्ने, कुनै पनि सृजनात्मक क्षेत्रमा तपाईँ लाग्न सक्ने र विशेष गरेर यो दुई दिन चैत्र 28 र 29 गते तपाईँले लगानी गर्ने खालको समय पनि रहेको छ। लगानीमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न किसिमको अब साथीभाइ इष्टमित्रहरूको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। सन्तानबाट खुसी प्राप्त हुनेछ। रिसर्चको क्षेत्रमा लाग्नुभएको छ, सोसल वर्किङका काम गर्नुहुन्छ, सोसल मिडियामा तपाईँ खट्नुहुन्छ, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्नुहुन्छ भने त्यहाँनिर पनि तपाईँहरूले एकदम राम्रो लाभ लिन सक्ने देखिएको छ। मीन राशिका लागि पनि यो चैत्र 28 र 29 एकदम राम्रो रहेको छ। त्यस्तै गरेर चैत्र 28 र 29 गते अत्यन्तै राम्रो रहने अर्को राशि रहेको छ, त्यो हो कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यात्राको योग बनेको छ। व्यापार व्यवसायबाट लाभ हुने देखिन्छ। आफ्नो पार्टनरको माध्यमबाट, जीवनसाथीको माध्यमबाट राम्रो हुने देखिन्छ। जीवनसाथी बीच कुनै कुरामा चाहिँ अब समस्याहरू देखा परेको थियो भने जीवनसाथी बीच भएका समस्याहरू तपाईँका हटेर जाने सङ्केत देखिएको छ। एकदम राम्रो सङ्केत छ तपाईँहरूका लागि। व्यापार व्यवसायको सङ्केत देखाइरहेको छ। कहीँ सानोतिनो यात्राहरू हुनेछ, मन प्रसन्न रहनेछ। स्त्री सुख मिल्ने किसिमको समय तपाईँका लागि रहेको छ भने अर्को भाग्यमानी राशि रहेको छ जसलाई चैत्र 28 र 29 गते अत्यन्तै राम्रो धन, सुख र सफलता मिल्दैछ, त्यो राशि हो मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चैत्र 28 र 29 गतेको गोचरले तपाईँको कर्म सिद्ध हुने, तपाईँले जे काम आँट्नु भएको छ त्यो काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आँटेको कामले तपाईँलाई भविष्यमा गएर ठुलो लाभ दिनेछ र तपाईँले आफ्नो कुनै चाहिँ कामहरूमा चाहिँ बाधा अवरोधहरू आएका थिए भने त्यो कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर मेष राशिका लागि रहेको छ। त चैत्र 28 र 29 गते यो चन्द्रमाको जुन किसिमको ग्रह गोचर छ यसले अत्यन्तै राम्रो रहेका छवटा राशिहरू मकर राशि, वृश्चिक राशि, सिंह राशि, मीन राशि, कर्कट राशि तथा मेष राशि रहेका छन् भने चैत्र 28 र 29 गतेको ग्रह स्थितिले अत्यन्तै सतर्क रहनुपर्ने, अत्यन्तै अशुभ रहेका राशिहरूमा चाहिँ तीनवटा राशि रहेका छन्, मिथुन राशि, कुम्भ राशि र यहाँनिर धनु राशि रहेका छन्। मिथुन, कुम्भ तथा धनु राशि हुने महानुभावहरू चैत्र 28 र 29 गते एकदम सतर्क रहनुहोला। लामो दूरीको यात्रा गर्दै नगर्नुहोला र विशेष ठाउँमा लगानी गर्नुपर्नेछ भने एकदम विचार गर्नुहोला। ठुलो लगानी नगर्नुहोला, ठुला बहुमूल्य चिजवस्तुहरू नकिन्नुहोला। यो समय भनेको एकदम सतर्क रहने खालको समय हो। तपाईँ चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। यात्रामा चाहिँ चोटपटक लाग्ने, वस्तु हराउने, चोरी हुने देखि लिएर विभिन्न किसिमका शारीरिक समस्या, मानसिक समस्याहरूले सताउने खालको समय रहेको छ। मिथुन राशि, कुम्भ राशि तथा धनु राशिका व्यक्तिहरूलाई अलिकति दुःख क्लेश कष्टहरूले सताउन सक्ने भएको कारणले तपाईँहरू सतर्क रहनुपर्ने देखिन्छ। यो तीनवटा राशिका लागि अशुभ रहेको छ भने बाँकी राशिका लागि चैत्र 28 र 29 गते मध्यम रहेको छ। मित्रहरू, पक्कै पनि हामीहरूले यो चैत्र 28 र 29 गतेको कुन राशिलाई कस्तो रहेको छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। अब तपाईँहरूका लागि एउटा विशेष जसका लागि चाहिँ यो तीनवटा राशि मिथुन, कुम्भ तथा धनु राशिहरूका लागि नराम्रो रहेको छ। नराम्रो रहेका व्यक्तिहरूले अब यात्रा गर्दाखेरि सचेत रहनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ बिहान उठेर स्नान गरेर भगवान शिवजीलाई जल चढाउनुहोस्, भगवान शिवजीको मन्त्र जप गर्नुहोस्, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्नुहोस्, सेता चिजहरूको चाहिँ दान गरिदिनुहोस्, यसले तपाईँलाई अत्यन्तै राम्रो हुनेछ। पक्कै पनि तपाईँको राशि कुन हो अवश्य मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। मित्रहरू, चैत्र 28 र 29 गतेको यो राशिफलको विषयमा मैले तपाईँहरूलाई चर्चा गरेँ। अब भने चैत्र 30 गते पर्न गएको वरुथिनी एकादशीको विषयमा केही संक्षिप्त जानकारी गराउँदछु। चैत्र 30 गते सोमबारको दिन वरुथिनी एकादशी व्रत पर्न गएको छ। वरुथिनी एकादशी व्रत जसलाई वैशाख कृष्ण पक्षको एकादशी भनिन्छ। सूर्यमास अनुसार वैशाख 1 गतेबाट मात्रै नववर्ष 2083 साल सुरु हुने, वैशाख महिना सुरु हुने भए तापनि चन्द्रमास अनुसार चाहिँ यहाँनिर हाम्रो नयाँ वर्ष सुरु भइसकेको छ। चैतको 20 गतेबाट हाम्रो नयाँ वर्ष सुरु भएको छ र नयाँ वर्षको नाम रौद्र रहेको छ, रौद्र नाम रहेको छ। चन्द्रमास अनुसार यो वैशाख महिना 20 गतेबाटै लगाइसकेको छ। त्यसैले यहाँनिर चैतको 30 गते एकादशी वरुथिनी एकादशी व्रत यहाँनिर पर्न गएको छ। पक्कै पनि मित्रहरू, अब वैशाख 1 गते नयाँ वर्ष पनि आइरहेको छ तपाईँको घर, तपाईँ हाम्रो घर आँगनीमा। त नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। र चैत 30 गते सोमबार पनि एकादशी पनि, भगवान शिवजीको आराधना गर्ने दिन पनि अनि भगवान विष्णुको आराधना गर्ने दिन पनि। त्यसो भएको कारणले तपाईँले चैत्र 30 गते यो वर्षको अन्तिम एकादशी हो, अवश्यमेव चाहिँ व्रत बसेर हरिहर भगवान, भगवान विष्णु तथा भगवान शिवजीको चाहिँ पूजा अर्चना गर्नुहोला, जसले तपाईँको चाहिँ आउने नववर्षलाई चाहिँ एकदम राम्रो गराउनेछ। कमसेकम हामीहरूले व्रत बस्न सकिएन भने पनि व्रत कथाहरू सुन्ने, यस दिनमा माछा मासु लसुन प्याज जस्ता चिजहरूको चाहिँ परित्याग गरेर भगवानको हरिनाम सङ्कीर्तन गर्ने, जसले हाम्रो जीवनलाई राम्रो बनाउँछ। यो गर्नुहोला भन्दै अब हामी वरुथिनी एकादशी व्रतको विषयमा छुट्टै भिडियो पनि ल्याउनेछौँ। यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। नमस्कार।